सर्वप्रथम त आज यो होलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक न्यानो अभिवादन साथै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो पर्व रङ्गहरूको पर्व हो। हाम्रो देशमा मात्रै होइन, आज विश्वभरि नै नेपालीहरूले यो पर्व मनाइराखेको छ। खास गरी भारत र नेपालमा यो पर्व धेरै नै ठुलो मात्रामा मनाउने गरिन्छ। आज यो रङ घोलेर एक आपसमा हामीले रङ दलादल गरिसके पछाडि हाम्रो हृदयभित्रको कटुताहरू, हाम्रो वैरभावहरू अन्त हुन्छ भन्ने हाम्रो विश्वास छ। निलो रङ भनेको यो रङको पनि अर्थ छ। निलो रङ भनेको मानवता, धैर्यताको प्रतीक हो। पहेँलो रङ भनेको भगवान श्रीकृष्णको प्रतीक हो। त्यस्तै अर्को रातो रङ भनेको चाहिँ सौभाग्यको प्रतीक हो, सूचक हो भन्ने भनाइ पनि यो रङहरूले राख्ने गर्दछ। हिन्दू पौराणिक कथा अनुसार हिरण्यकश्यपुको छोरा प्रहलादलाई मार्ने षड्यन्त्र गरिएको बेला होलिका आफै भस्मचुर भएको कथा हामी पाउने गर्छौँ। युवाहरूमा यो पर्व अति नै लोकप्रिय हुँदै गइराखेको छ। युवा साथीहरूलाई म के भन्छु भने यो पर्वको अझै धेरै हामीले प्रवर्धन गरौँ, तर हामीले मादक पदार्थ सेवन गर्ने कामलाई कम गर्नुपर्दछ। हामी बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक यो देशमा बसेका छौँ। आज हाम्रो देशको पर्यटनलाई बढाउनुको लागि हाम्रो संस्कृतिलाई हामीले प्रवर्धन गर्नुपर्नेछ। प्रकृति सम्पदा र नेपालको संस्कृतिलाई समायोजन गरेर मात्रै हामी नेपालको आजको पर्यटन निर्माण गर्न सक्दछौँ र सहज ढङ्गले विदेशी मुद्रा, विदेशी करेन्सी गरेर आर्थिक विकासमा योगदान पुर्याउनेछौँ भन्ने कुरा पनि यहाँहरूसँग राख्दै सबैलाई यो होलीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।